उपस्थित रेजिडेन्ट दाइ दिदीहरू र अन्डर ग्रेजुएटका साथीहरू लगायत अन्य उपस्थित सम्पूर्ण नेपाली नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू, चिकित्सा शिक्षा सर्वसुलभ र गुणस्तरीय होस्, स्वास्थ्य सेवामा आम नेपालीको पहुँच होस् भनेर हामीले पटक पटकको सङ्घर्षपछि आज यो दिनसम्म आइपुगेका छौँ। यस 11औँ सत्याग्रहको आज 23औँ दिनको दिन तपाईँहरूमाझ एउटा प्रेस मिट गर्न गइरहेका छौँ। आजसम्मको सत्याग्रह, आजसम्मको सङ्घर्ष, आजसम्मको मेहनतलाई यस सत्याग्रहको हामीले आत्मा मानेको चिकित्सा शिक्षा ऐन हो। चिकित्सा शिक्षा विधेयक जुन अहिले संसदमा छ र त्यसै विधेयकलाई जुन एउटा उच्चस्तरीय विज्ञहरूको टोलीले सुझाएका सुझाव, माथिमा प्रतिवेदनको सुझाव बमोजिम चिकित्सा शिक्षा विधेयक संसदबाट पारित हुनुपर्छ भन्ने मुख्य माग राखेर गरिएको यस 11औँ सत्याग्रहको आज 23औँ दिनमा आयोजना गरिएको यस पत्रकार सम्मेलनमा आइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आज यस पत्रकार सम्मेलन किन गर्नुपर्ने आवश्यकता किन आयो भनेर थोरै भूमिका टक्राउन चाहन्छु। विभिन्न राजनैतिक दल का केही नेताहरूले हाम्रो यस आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। आदरणीय गगन थापा पूर्व स्वास्थ्य मन्त्री, आदरणीय नारायण काजी श्रेष्ठ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। नेपाली नागरिकहरू जसले चाहिँ हामीले जति पटक बोलाउँदा पनि अहोरात्र खटेर प्रत्येक पटक हाम्रो प्रत्येक आह्वानलाई स्वीकार गरेर माइतीघर मण्डलामा, बानेश्वर चोकमा र देशका विभिन्न चोक चोकमा जुन सत्याग्रहका जुन आन्दोलनका कार्यक्रमहरू जुन गरिदिनु भएको छ, हामी धन्यवाद दिन चाहन्छौँ। यसैबीच हामीलाई एउटा अत्यन्त दुःखलाग्दो प्राकृतिक प्रकोपले हामीलाई अप्ठ्यारोमा पार्यो। देशका 26 भन्दा बढी जिल्लाहरूलाई प्रभावित पारेको बाढी पहिरो तराईका जनजीवन पूर्ण रूपमा अस्तव्यस्त छ। हजारौँ परिवार विस्थापित भएका छन्। आजकै पछिल्लो डाटा अनुसार 110 भन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु परेको दुःखदायी अवस्था छ र यस दुःखदायी अवस्थाले हामीलाई मर्माहित तुल्याएको छ। र यस्तो परिस्थितिमा सम्पूर्ण देश रोइरहेको बेलामा यो सत्याग्रहलाई हामीले केही समय स्थगन गर्ने निर्णय गरेका छौँ। यो सत्याग्रह स्थगन मात्रै हो, यो सत्याग्रह टुङ्गिएको छैन। हाम्रो यो सत्याग्रह लामो समयसम्म चलिरहनेछ, जबसम्म साँचो अर्थमा सम्पूर्ण नेपाली विद्यार्थीले सहज र गुणस्तरीय, सर्वसुलभ सहज र गुणस्तरीय स्वास्थ्य शिक्षा पाउँदैनन् र आम नेपालीले स्वास्थ्य सेवामा सहज पहुँच, सर्वसुलभ गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच हुँदैन, तबसम्म हाम्रो यो सत्याग्रह जारी रहनेछ। कसैलाई लाग्न सक्छ हाम्रो कसैले हामीलाई गिज्याउलान्, कसैले हामीलाई होच्याउलान्, लामो समय अनसन गरिसकेपछि ऊ हार्यो भन्लान्, तर हामी कसैसँग हारेका छैनौँ, कसैसँग डराएका छैनौँ। डराउने भए 11औँ पटक आज करिब 120-30 दिनभन्दा बढी हाम्रा आदरणीय प्राध्यापक डाक्टर गोबिन्द केसी सत्याग्रह गरिसक्नु भएको छ। 120-30 दिनभन्दा बढी पटक भोकै बस्नुभएको छ। त्यसैले हामी यो देशको कुनै कसैसँग डराउँदैनौँ। यहाँका मेडिकल माफियाहरू हामीसँग झुक्नुपर्छ, नेपाली जनतासँग झुक्नुपर्छ। त्यो दिन आउनेछ जुन दिन सबैले समान पहुँच, सहज र गुणस्तरीय स्वास्थ्य शिक्षामा सबैको पहुँच हुनेछ। म यो प्रेस विज्ञप्ति पढेर सुनाउन चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, मेडिकल शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधारका मागहरू राखेर हामीले लामो अभियान चलाउँदै आएको तथा यसै सिलसिलामा पछिल्लो 23 दिनदेखि सत्याग्रहमा रहेको कुरा सर्वविदितै छ। यसै क्रममा देशभरबाट हाम्रो अभियानलाई साथ दिनुहुने सबै महानुभावहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसरी नै एकबद्ध भएर लाग्ने हो भने हामीले अभियानको कुनै पनि चरणलाई सफल बनाएर छाड्न सक्छौँ भन्नेमा म विश्वस्त छु। यसैबीच देशभर आइलागेको बाढीजन्य प्राकृतिक विपत्तिबाट म आहत भएको छु। धेरै परिवारहरूले आफ्ना सदस्य गुमाएका छन् भने धेरैको बास र रोजीरोटी समेत गुमेको छ।
सुन्नुहुन्छ तपाईँ, यसरी पढ्दैछ त्यही भएर।
साथै बाढी कम भएपछि समेत आइलाग्ने महामारीजन्य प्रकोपको व्यवस्थापन गर्ने चुनौती हामी सामु छ।
अहिले सुरु हुन्छ कि भनेर।
यस्तो सङ्कटको बेला हामी सबैको जिम्मेवारी पीडामा परेका मानिसहरूलाई सहयोग गर्नु हुन जान्छ। त्यसैले विपत्तिमा सबै पक्षको ध्यान केन्द्रित हुन बाधा नपुगोस् भनेर मैले सत्याग्रहको कार्यक्रम अहिलेलाई स्थगित गर्ने निर्णय गरेको छु। बाढी पीडितको जनजीवन सामान्य भएपछि आफ्नो सङ्घर्षलाई निरन्तरता दिन प्रतिबद्ध छु।
स्थगन।
देशमा सुशासन कायम गर्ने प्रक्रियालाई प्रभावित पार्ने कुनै पनि माफिया प्रवृत्ति विरुद्धको हाम्रो सङ्घर्ष जारी छ। यसैबीच हाम्रा मागहरूमध्ये सरकारले केही मागहरू पुरा गरे पनि माथिमा प्रतिवेदन र हाम्रा सुझावहरू समेटेर सही रूपमा चिकित्सा शिक्षा ऐन पारित गर्ने मुख्य र सर्वाधिक दीर्घकालीन महत्त्वको काम अझै बाँकी छ। हाललाई सत्याग्रहको कार्यक्रम स्थगन गरे पनि चिकित्सा शिक्षा ऐनका लागि हाम्रो लडाईँ निरन्तर जारी रहने र कुनै पनि बेलामा त्यसमा बदमासी वा तोडमोड गर्न खोजियो भने तत्काल सत्याग्रह पुनः सुरु गर्ने जानकारी गराउँछु। साथै देशका सबै नागरिकहरूसम्म गुणस्तरीय, सर्वसुलभ र विकेन्द्रित स्वास्थ्य सेवा नपुगिन्जेल हाम्रो अभियान जारी रहनेछ। आफैले गर्नुपर्ने त्यो काममा हाम्रा जनप्रतिनिधिहरूले देखाएको उदासीनता र पछिल्लो समयमा गरिएको त्यस प्रतिकूल ऐन जारी गर्ने प्रयास दुखद छ र अब भविष्यमा त्यस्तो व्यवहार दोहोरिने छैन भन्ने हाम्रो विश्वास छ। तर दोहोरी हालेको खण्डमा हामी जुनसुकै अवस्थामा फेरि सङ्घर्षमा उत्रन तयार रहनेछौँ। डाक्टर गोबिन्द केसी, त्रिवी शिक्षण अस्पताल, महाराजगञ्ज, काठमाडौँ, 2074 साउन 31 गते।
दिन अगाडिदेखिको जुन अविरल वर्षाले गर्दाखेरि चाहिँ तराईमा चाहिँ जीवन चाहिँ अस्तव्यस्त भएको छ। 26वटा जिल्लाहरू डुबानमा परेका छन् भने हजारौँ चाहिँ के अरे हजारौँ व्यक्तिहरू चाहिँ विस्थापित भएका छन्, अविस्थापित भएका छन्। मान्छेले 100भन्दा बेसी लोकको मृत्यु भइसक्यो र अझै पनि धेरै चाहिँ बेपत्ता हुनुहुन्छ होइन। यो र चाहिँ यो परिस्थितिमा चाहिँ नि के अरे मैले देश यस्तो विषम परिस्थितिमा छ, यति ठुलो प्राकृतिक प्रकोप के अरे झेलिरहेको छ, यो परिस्थितिमा मैले चाहिँ यदि मेरो सत्याग्रह कन्टिन्यू सत्याग्रहलाई निरन्तरता दिनु चाहिँ मलाई चाहिँ के अरे अलि ग्लानिबोध भयो र मलाई चाहिँ के छ भनेदेखि उचित लागेन। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले यो मेरो 11औँ सत्याग्रहलाई स्थगन गर्ने के अरे निर्णय गरेँ र यो स्थगन मात्रै हो। जब चाहिँ डाक्टर सुमनले पनि भने, जब चाहिँ डुबान के अरे चाहिँ बाढी पीडित एरियामा चाहिँ अब अलि त्यहाँको अवस्था अलिकति सामान्यतिर फर्किन्छ, तबसम्म यदि माथेमा प्रतिवेदन अनुरूप हामीले दिएको सुझाव समेटेर ऐन बनाइएन भनेदेखि हामी फेरि सत्याग्रह गर्छौँ। र त्यसको अगाडि नै बिचमै चाहिँ यदि ऐन तोडमोड गरेर चाहिँ पारित गर्ने कोसिस गर्यो भने त्यही बेलामा म तुरुन्तै बस्छु। र चाहिँ के छ भनेदेखि देश हामी लडिरहेका छौँ गुणस्तरीय स्वास्थ्य सेवाको लागि, स्वास्थ्य स्तरीय स्वास्थ्य शिक्षा दिने चाहिँ स्वास्थ्य शिक्षण संस्थानहरूको देशभरि न्यायोचित वितरण होस्, त्यो भयो भने पहुँच हुन्छ सस्तो, सुलभ र गुणस्तरीय स्वास्थ्य सेवामा र सबै विद्यार्थीहरूको चाहिँ गुणस्तरीय सस्तो सुलभ शिक्षामा समान पहुँच होस्, पैसा बाधा नबनोस्, त्यस्तो खालको ऐन बनोस् भनेर हामी लडिरहेको।
नजाउँ न यार।
तर के छ भनेदेखि देश मफियाले चलाइरहेछ, देश मफिया र दलालहरूले चलाइरहेका छन्। ऐन चाहिँ के भन्छ भने यस्तो खालको ऐन जनतामुखी र विद्यार्थीमुखी ऐनलाई बन्धक बनाइरहेछ। संसद के छ भनेदेखि के अरे जनताले, गरिब जनताहरूले जुन के अरे छाक काटेर तिरेको करबाट तलब र भत्ता खान्छन्, तर ती मफिया गुन्डा नेताहरू के छन् भनेदेखि आफ्नो घृणित स्वार्थ पुरा गर्नलाई ऐनलाई बन्धक बनाइरहेछ। त्यसको मतलब के भन्छ भनेदेखि चाहिँ नागरिक, नेपाली नागरिकको चाहिँ स्वस्थ रहेर जिउन पाउने अथवा गुणस्तरीय के अरे चाहिँ स्वास्थ्य सेवा पाउने जुन नैसर्गिक अधिकार अनि र यो हुन दिइँदैन। हेर्नुहोस्, कुनै पनि हालतमा यो हुन दिइँदैन। अब जनतामुखी र विद्यार्थीमुखी ऐन आएर छोड्छ, ऐन ल्याएर छोडिन्छ। हेर्नुहोस्, ऐन ल्याएर छोडिन्छ। अनि अब हामीले अब यो स्थगन गरिसकेपछि के छ भनेदेखि आन्दोलन चाहिँ परिवर्तन हुन्छ, स्वरूप परिवर्तन हुन्छ, तर आन्दोलन जारी रहन्छ। र यसैमा चाहिँ मैले चाहिँ के छ भनेदेखि अघि उनले धन्यवाद दिए, हाम्रो चाहिँ के छ भनेदेखि जस्तो विवेकशील र साझा पार्टी जुन नयाँ बन्यो, उहाँहरूले पहिल्यैदेखि विवेकशीलले त हाम्रो पहिला मेरो दोस्रो अनसनदेखि नै उहाँहरूले चाहिँ ठुलो भूमिका निर्वाह गरिआउनु भएको छ र उहाँहरूको अहिले पनि धेरै ठुलो भूमिका थियो। त्यस कारणले उहाँहरूलाई म हार्दिक धन्यवाद दिन्छु है। र यो हाम्रो अब आन्दोलनको स्वरूप परिवर्तन भइसकेपछि चाहिँ वरिष्ठ अधिवक्ता चाहिँ के अरे ओम प्रकाश अर्यालजीको नेतृत्वमा जुन टिम छ, त्यो टिम साथै पत्रकार मित्रहरू हुनुहुन्छ, हाम्रो डक्टर्स चाहिँ के society of Nepal, government doctors association of Nepal र नेपाल मेडिकल एसोसिएसनले चाहिँ के गर्छ भनेदेखि यसमा अब चाहिँ वार्ता भनौँ अथवा चाहिँ पहल भनौँ, उहाँहरूले चाहिँ यसलाई चाहिँ निरन्तर गरिराख्नुहुनेछ। र एउटा कुरो फेरि तपाईँले के अरे चाहिँ म सबै हाम्रो देशवासीलाई के भन्छु भनेदेखि के चाहिँ एस्योर गर्न चाहन्छु भनेदेखि जनतामुखी ल्याएर छाड्छौँ, मफिया।
शनिबारको दिन देशभरि बाढी पहिरोले मच्चाएको वितण्डतालाई मध्यनजर गर्दै हाम्रा गुरुले आफ्ना ज्यानको जोखिम मोलेर अनसनरत भए पनि चिकित्सकीय धर्मलाई।